आज लुकाएर राखेको मन खोल्दैछु। हुनसक्छ कतिलाई गलत लाग्ला, कतिलाई अस्वाभाविक लाग्ला, जसरी लिनुहुन्छ त्यही सही, तर यथार्थमा आधारित भने पक्कै छ। मन हो, कहिले दुखी हुन्छ, कहिले खुसी हुन्छ, तर जो मान्छेलाई नजिक बनाएर राखिन्छ नि त्यही मान्छेको व्यवहार अन्जानको जस्तो भयो भने मनलाई सम्हाल्न समेत धौधौ हुने रहेछ। हुन त कसको मन र मस्तिष्कमा बस्न सकिन्छ र? कहिलेकाहीँ आफ्नै मस्तिष्कले त धोका दिन्छ, झन् अरूको के कुरा। तर खुसी फेरि त्यति बेला लाग्छ जति बेला आफूले सोचेको कुरा उसले पनि सोचेको हुन्छ। फेरि कसैलाई आफ्नो अधिकारबाट वञ्चित गराउन पनि त मिल्दैन। तर कति खुसी लाग्छ कसैले तपाईँ नै त हो भनिदियो भने। के एउटा कुरा थाहा छ, विचार मिल्नु र मन मिल्नु फरक कुरा हो। जोसँग विचार मिल्छ त्योसँग कुरा मिल्छ, तर जोसँग मन मिल्छ त्योसँग माया मिल्छ। फेरि भन्नुहोला मन पनि त सबैसँग मिल्छ, तर होइन नि महोदय, सबैसँग मन मिल्दैन। सबै मन मिल्नेको अघि रुन सक्नुहुन्छ? सक्नुहुन्न नि। जोसँग मन मिल्छ नि त्यो एकदमै खास हुन्छ, सायद त्यो कमैको भाग्यमा कोरिएको हुन्छ। कृपया एकपल्ट बुझ्ने प्रयास अवश्य गर्नुहोला। यसर्थ अन्धाधुन्द विश्वास गर्नु भनेको पक्कै होइन, तर परीक्षण गर्न सक्नुहुन्छ। सत्य मानिसहरू परीक्षा देखेर डर मान्दैनन्। फेरि विश्वासको फाइदा उठाउन नखोज्नुहोस्, भावनासँग जुझ्न नखोज्नुहोस्। जित त अवश्य तपाईँको होला, तर उसको अघि सधैँ तपाईँ गलत नै हुनुहुनेछ जसलाई जबरजस्ती जित्नुभएको छ। फेरि मन न हो, टुट्छ अवश्य पनि, तर हर बार टुट्दैन। हेर्नु न, एउटा ढुङ्गालाई टुक्रा टुक्रा पारेर धुलो बनाएपछि पनि टुक्राउन त मिल्दैन नि, तर त्यही धुलो मिलेर कुनै निश्चित आकार लिन्छ नि। परिवर्तन हेर्नुहोस् कति अकल्पनीय हुन्छ। हो, त्यही जस्तै लाग्छ मन पनि। जब कसैको मन टुक्राउँदै जानुहुन्छ तब उसको मन पनि आजित भइसकेपछि तपाईँको आकृति समेत सम्झिन छाडिदिन्छ। अनि तपाईँले जसको भावनासँग खेल्नुभयो उसले तपाईँको जिन्दगीसँग खेल्न के बेर होइन र? हुन त भविष्य देखेको त हुँदैन कसैले पनि, तर भविष्यलाई कस्तो बनाउने भन्ने तपाईँको आफ्नै कर्मको फल त हो नि। त्यसैले बरु एक्लै हिँड्नुहोस्, तर सही बाटोमा हिँड्नुहोस्। तपाईँ सही हुनुहुन्छ भने तपाईँको गन्तव्य पनि अवश्य सही हुन्छ। त्यसका लागि धैर्यता, नैतिकता र लगनशीलता त हुनैपर्छ। अब एकछिन आँखा बन्द गरेर सोच्नुहोस्, तपाईँको गन्तव्य के हो या कहाँ हो?